ज्योति पूर्व प्राथमिक पाठशाला।
यो भन्दा त मेरो पुरानै स्कुल राम्रो छ, म त्यहीँ पढ्छु।
हाई टिना, तिमी हाम्रो साथी बन्छौ? नै म्याम, मलाई मेरो सानो म्यामकोमा नपठाउनुहोस् please.
Sorry baby, I can't do anything. तिम्रो 7-8 महिनाको त ड्यु नै बाँकी छ। त्यो क्लियर नगराइकन हामी तिमीलाई होस्टेलमा राख्न सक्दैनौँ। सरी।
अब के गर्ने त?
हामी सबै मिलेर म्यामलाई उसलाई ननिकाल्नु भनेर कुरा गरौँ न त, हुँदैन?
हुन्छ हुन्छ, जाउँ।
जाउँ जाउँ।
No, never.
हेरौँला भनेर राखेको थिएँ, फेरि अहिले याचनालाई प्रब्लम परिरहेको छ। होस्, यो ब्याटम्यान भनेको पछि हेरे पनि हुन्छ। अहिले मैले याचनालाई नै सहयोग गर्नुपर्छ।
यति कुपन साटेपछि त।
Yachana, open the door. Yachana, Yachana, open the door.
को ढोका खुल्लै छ, भित्र आए हुन्छ।
टिना टिना, हेर न, मेरो त पिगी ब्याङ्कको सबै पैसा हराएछ। कसले चोर्यो चोर्यो, याचनालाई दिन्छु भनेर राखेको थिएँ, 177 रुपियाँ कहाँ गयो गयो।
टिना, हेर न, मेरो त सबै पैसा हराएछ। मामाले दिनुभएको 150 रुपियाँ याचनालाई दिन्छु भनेर राखेको थिएँ, सबै पैसा हराएछ। अब के गर्ने? आज रातिसम्म थियो।
ला, मेरो पनि सबै कुपन हराएछ।
Tina? Hello? What's going on?
Yachana?
Yachana? Open the door. Hello? What's going on? Open the door. I said open the door.
Hello? I said open the door.
Open the door. Hello? What's going on? Open the door. Toilet. Are you ready, Yachana? Let's move.
No ma'am.
Ma'am, please. Ma'am, please. Ma'am, leave her, ma'am. No, ma'am. No, ma'am.
No ma'am. No ma'am.
Ma'am, leave her, ma'am.
याचनालाई छाडिदिनुहोस् न, please ma'am, please.
No, ma'am. No, ma'am. Ma'am, please.
No ma'am. No ma'am. याचनालाई छाडिदिनुहोस् न, please ma'am, please.
Ma'am, please.
याचनालाई छाडिदिनुहोस् न, please ma'am, please.
Ma'am, please. Ma'am, leave her, ma'am.
Sir, good morning sir.
Good morning madam.
नमस्ते सर।
नमस्ते नमस्ते।
सर आफै आउनु भएछ नि, केही भए मलाई बोलाउनु भए हुन्थ्यो नि sir.
No no madam, it's okay. Madam, याचनालाई अहिले छोडिदिनुहोस्, यस विषयमा पछि कुरा गरौँला।
Okay sir.
Okay, अनि तिमीहरू मलाई अफिसमा आएर भेट्नेछौ। Okay?
Thank you sir.
Thank you मलाई होइन, thank you पाले दाईलाई दिने, किनभने उहाँले नै याचनाको प्रब्लमको बारेमा मलाई बताउनु भएकोले म यहाँ आएको। ओके?
यस्तो पनि हुन्छ, जसलाई जे मन लाग्यो त्यही गरेछ। Rule should be the rule. What is this? I can't understand. What is this? Sita दिदी, सीता दिदी, यो ग्लास लिएर जानुहोस् त।
साँच्ची किन लग्नु भएको होला है प्रिन्सिपल सरले याचनालाई त्यतिकै?
खै किन लिएर जानुभयो, केही पनि भन्नु भएन, त्यत्तिकै लिएर जानुभयो।
त्यही त, किन लानु भएको होला है त्यत्तिकै?
तिमीहरू चिन्ता नलिउ न, प्रिन्सिपल सरले हामीलाई बोलाउनु भएको छ नि, त्यहाँ गएपछि सबै कुरा थाहा भइहाल्छ नि।
टिना, टिना, ल यिनीहरू त यहाँ पो आएर बसिरहेको रहेछ। आफू चाहिँ भने कहाँ कहाँ खोजिरहेको तिमीहरूलाई। सुन त, प्रिन्सिपल सरले तिमीहरूलाई बोलाउनु भएको छ। त्यहाँनिर एउटा अर्को सर पनि आउनुभएको छ। मैले यसो सुनेको याचनालाई उसले सहयोग गर्ला जस्तो छ। तिमीहरूलाई चाहिँ अलिक कुरा मिलाएर गर्ने उसँग। ल जाउँ, हिँड, जाउँ जाउँ, हिँड न।
होइन, यो टिना त आउनै पाएको छैन, ग्रुप पो बनाइसकेछ। अनि प्रिन्सिपल सरले पनि उसलाई आफ्नै रुममा बोलाउनु भएछ।
होइन, यहाँ के हुँदैछ? मैले त केही कुरा बुझ्नै सकेको छैन।
के हुनु नि, के भएको छैन र के हुनेवाला छैन। कहाँबाट ल्याउँछ उसले त्यति पैसा? बिना पैसा त प्रिन्सिपल सरले नि याचना राख्न सक्नुहुन्न नि। यति पनि थाहा छैन तिमीहरूलाई? प्रिन्सिपल सरले त सोध्न पो बोला होला नि।
हो, मैले तिमीहरूलाई सोधौँ भनेरै बोलाएको यहाँ। के छ तिमीहरूको योजना? के गर्न सक्छौ तिमीहरूले याचनाको लागि? उसको समस्याबारे तिमीहरूलाई थाहा छँदैछ। उसको बाबा नआएपछि हामीले उसलाई उसको नजिकको रिलेटिभ कहाँ लानु पर्यो, होइन त? अब यस स्कुलमा हामीले यो शुल्कको नियमको मातहतमा रहनै पर्यो। यसरी बिना शुल्क कसैलाई राख्यो भने उसको सम्पूर्ण जिम्मेवारी हामीले नै लिनुपर्ने हुन्छ। फेरि भोलि सञ्चालक समितिले सोद्धाखेरि हामीले जवाब पनि त दिनु पर्यो। तिमीहरू नै भन न, के गर्ने अब? केही उपाय छ तिमीहरूसँग?
सर, हामी सबैजनाले याचनाका लागि 1000 रुपियाँ जम्मा गरेका थियौँ, तर त्यो सबै चोरी भयो।
अनि पैसा तिमीहरूले कसरी जम्मा गरेका थियौ त?
सर, हामीले टिनाको टिफिनको कुपन मिलाएर, सक्षमको मामाले दिनुभएको पैसा र राजको पिगी ब्याङ्कको पैसा मिलाएर 1000 रुपियाँ भएको थियो।
ओके, मैले सबै कुरा बुझेँ। म याचनालाई सहयोग गर्न तयार छु सर।
Thanks a lot. ल ठिक छ, अब उहाँसँग परिचय गरौँ। उहाँ हुनुहुन्छ जीवन सर, चिल्ड्रेन वेलफेयर फाउन्डेसनबाट आउनुभएको। उहाँको संस्थाले समस्यामा परेका बालबालिकाहरूलाई सहयोग गर्ने गर्छ।
हो नानीहरू हो, हाम्रो संस्थाले यस्तै बालबालिकाहरूको लागि नै सहयोग गर्ने गर्छ। तर निडी बच्चाहरूभन्दा अरू नै बच्चाहरू आएर हामीलाई हैरान पार्छन्। त्यसैले धेरै कुरा बुझ्नुपर्ने हुन्छ। तर मेरो एउटा शर्त छ।
कस्तो शर्त सर?
शर्त के भने तिमीहरूले टिफिनको पैसा साटेर भोकभोकै बस्न पाउने छैनौ अनि पिगी ब्याङ्कको पैसाले आफूले चाहेको कुरा गर्नेछौ। ओके?
Okay sir.
ल ठिक छ, अब तिमीहरू भोलि मेरो अफिसमा आएर पैसा कलेक्ट गर्ने है। हस् त सर, आजलाई बिदा पाउँ।
Okay Jeevanji, thank you, thank you very much. See you later.
ल त नानी बाबुहरू है, बस है, by.
Well done. तिमीहरूले साथी भएर साथीलाई कसरी सहयोग गर्ने भन्ने बारे एउटा राम्रो उदाहरण प्रस्तुत गरेका छौ। तिमीहरू सबैलाई मेरो कङ्ग्रेचुलेसन। तिमीहरू साना भए पनि आज तिमीहरूले ठुलो काम गरेका छौ। I am proud of you my children.
Sir, अब हामी याचनालाई लान सक्छौँ?
Yes, of course. तर अहिले हामीले उसलाई अर्कै ब्लकमा राखेका छौँ र केही प्रोसेसहरू पुरा गर्नु छ। तिमीहरू लैजान सक्छौ, भर्याएर लैजाने है। Okay?
Bye bye sir. Bye bye sir.
Okay.
Ma'am,
Yes, what happening?
याचना फेरि होस्टेलमै बस्ने भएको छ। उसको सबै पैसा एउटा संस्थाले दिने भएको छ।
उसको सामानहरू खै त म्याम?
यहाँ छ नि यो याचनाको सामान।
Thank you बाले।
ल ल, अब यो याचनाको सामानहरू उसको ठाउँमा लगेर मिलाउनु पऱ्यो।
ल ल, याचनाको सामान राम्रोसित मिलाउनुपर्छ नि।
अस्ति गरी मिलाउनुपर्छ।
ल ल, यो हेर, ल यसलाई पर राखिदेऊ। यताबाट सर, यो भएछ त्यहाँ होइन, पर राख न पर।